नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले राजनारायण प्रधानज्यूद्वारा अनुवादित कथा लिएर आएको छु। आशा छ तपाईलाई आजका कथा मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। आजको लागि पहिलो कथा रहेको छ अनुवादित कथा सोपी, कथाकार ओ हेनरी। मेडिसन स्क्वायरको बेन्चमा सोपी अधीर भएर बसेको छ। अब जाडोको मौसम आयो भने त्यहाँ केही संकेतहरू देखिन्छन्। चराहरू दक्षिणतिर उड्न थाले। आइमाईहरू गरम कोट किनिदेलान् भन्ने आशामा आफ्ना पतिको स्याहार गर्न थाले। अनि सोपी त्यही पार्कको बेन्चमा अधीर भएर बसेको छ। जब तपाई यी थोकहरू देख्नुहुन्छ तब जाडोको मौसम नजिक आएछ भन्ने बुझिन्छ। सोपीकै खुट्टामा एउटा पात झर्यो। जाडोको मौसम आउँदैछ भन्ने यो उसलाई विशेष सूचना हो। मेडिसन स्क्वायरको त्यो पार्कमा बस्ने गरिबहरूले सर्दीबाट बच्ने व्यवस्था मिलाउनुपर्छ। सोपीले यो कुरा बुझेको छ। समय आइपुग्यो जाडोबाट बच्नको निम्ति उसले केही उपाय त सोच्नै पर्छ। त्यसैले ऊ पार्कको बेन्चमा अधीर भएर बसेको छ। सोपीले हिउँदमा कुनै ठूलो काम गरौला भन्ने आशा गरेको होइन। जहाजमा चढेर टाढा देशमा जान उसले चाहेको छैन। दक्षिणतिरको गरम ठाउँमा जान पनि उसले विचार गरेको छैन। बस उसलाई त 3 महिना ब्ल्याकवेलको जेलमा बिताउन पाए भइगयो। 3 महिना सधैँ खान पाइन्छ, सधैँ सुत्न पाइन्छ। 3 महिना चिसो हुरी र प्रहरीबाट बाँच्न पाइन्छ। संसारमा सोपीले चिताएको यति हो। धेरै वर्षसम्म ब्ल्याकवेलको जेल उसको हिउँदको घर भएको थियो। धनीहरू हिउँदमा टाढा टाढा ठाउँमा जान्छन्, तर सोपी यही जेलमा जाने सानो योजना बनाएको छ। अब समय आइपुग्यो। हिजो राति 3वटा ठूला ठूला खबर कागजहरू कुनै कोटमुनि कुनै खाटमुनि राखेर सोपीले सुत्ने कोसिस गरेको थियो, तर पार्कमा यसरी सुत्दा जाडो गएन। यसैले अब सोपी केही त गर्नै पर्छ। सहरमा कति ठाउँ छन् जहाँ गएर उसले खानेकुरा माग्न सक्छ, सुत्ने ठाउँ माग्न सक्छ, उसले पाउन पनि सक्छ। घर घरमा गएर मागेर उसले हिउँद काट्न सक्छ। तर सोपी स्वाभिमानी छ। ऊ ती ठाउँमा जान चाहँदैन, किनभने उनीहरूले उसलाई के के सोध्लान्, घर थर सोध्लान्, फेरि उसलाई नुहाउन लगाउलान्। सोपीलाई यस्तो मन पर्दैन। उसको निम्ति जेल नै राम्रो हो। जेलमा उसले भलात्मिकै जीवन बिताउन सक्छ। सोपी अब यो इच्छा पूरा गर्न अघि बढ्छ। यो इच्छा त्यसै पनि पूरा हुन सक्छ, त्यसै पनि जेल जाने काम गर्न सकिन्छ। एउटा ठूलो होटलमा जाऊ, बेसरी खाऊ अनि खाइसकेपछि पैसा छैन भन, बस पुलिस आउँछ अनि उसले टुङ्गोमा पुर्याइदिन्छ जेल। पार्क छोडेर सोपी बिस्तारै ब्रडवेतिर लाग्छ। एउटा विशाल उज्जर होटलमा ऊ पस्छ, जहाँ धनीमानी मानिसहरू फड्किला लुगा लाएर आएका छन्। सोपीलाई लाग्छ उसको लुगाफाटा राम्रै छ, अनुहार पनि सफै छ। अब के के खाने उसले मनमा विचार गर्न थाल्छ अनि सम्पूर्ण खानेकुरा उसको मनमा नाच्न थाल्छ। बस अब टेबलमा पुग्न पाए सफलता उसकै हो। तर दैव कस्तो, सोपीले होटलमा खुट्टा टेक्ने बित्तिकै ढोकेले उसको फाटेको जुत्ता देख्छ अनि खुट्टा छोपेको पाइन पनि देख्छ। ढोकेले बलिया हातले सोपीलाई समातेर मुन्ट्याउँछ। ब्रडवेबाट सोपी उल्टै खुट्टा फर्कन्छ। जेल जाने यो सजिलो उपाय काम लागेन। अब उसले अर्को उपाय सोच्नुपर्छ। निकै परको मोडमा ऐना नै ऐना भएको एउटा पसल छ। बत्तीहरू झिलिमिली छन्। एउटा ढुङ्गा टिपेर हाने भने ती ऐनाहरू फुट्छन्। पुलिस आउँछ अनि त उसलाई पक्रेर लान्छ। सोपीले त्यसै गर्छ। ढुङ्गा छिपेर सोझै ऐनामा हान्छ। ऐनाहरू चर्ल्याम चुर्लुम फुट्छन्। मान्छेहरू दौडँदै आउँछन्। पुलिस पनि आउँछ। सोपी चुपचाप उभिरहन्छ। ऐना फोड्ने मान्छे कहाँ गयो? पुलिसले सोध्छ। मैले फोरेको भन्ने तपाईँलाई लाग्दैन, सोपीले भन्छ। तर पुलिसले सोपीमाथि शङ्का गर्दैन। ऐना फोड्ने मान्छे त्यसरी त्यहाँ उभिएर पुलिससँग त्यसरी कुरा गर्न सक्छ र? त्यस्तो मान्छे त भागिहाल्छ नि। त्यति नै बेला त्यो पुलिसले अलिकति पर एउटा मान्छे दौडँदै गएको देख्छ। त्यो पुलिस पनि त्यसकै पछि पछि दौडिन्छ। सोपी निराश भएर बिस्तारै फर्कन्छ। सडकको पारिपट्टि उसले एउटा होटल देख्छ। ऊ होटलमा त्यही लुगा लाएर भित्र पस्यो। अहिले कसैले उसलाई रोकेन। एकैछिनमा उसले खानेकुरा धमाधम खान थाल्यो। खाइसकेपछि वेटरलाई बोलाएर उसले के भन्यो भने पैसासित उसको चिनजानी छैन। पुलिस झट्ट बोलाऊ, भलाद्मीलाई नपर्खाऊ, सोपी कराउँछ। तँलाई पुलिस चाहिँदैन, वेटर कराउँछ। एकैछिनमा वेटरले उसलाई समातेर बाहिर यसरी मिल्काउँछ मानौ ऊ थोत्रो चिज हो। निकै पर पुगेर सोपी अडिन्छ। त्यस पाखामा धेरै नाचघरहरू छन्। त्यस पाखामा बाटाहरू पनि उज्याला छन्, झलमल्ल छन्। सोपीले विचार गर्छ किन कुनै पनि पुलिसले उसलाई पक्रन चाहँदैन। एउटा ठूलो नाचघर अगाडि एउटा पुलिस उभिरहेको हुन्छ। सोपी त्यहीँ पुग्छ।
अब उसले केही उपद्रो गर्ने विचार गर्छ अनि सोपीले मातेको बहाना गर्छ र मातेको मान्छे जस्तो कराउन थाल्छ। बाटैमा नाच्छ, उफ्रन्छ, चिच्याउँछ। पुलिसले सोपीलाई पिठ्यौं फर्काइदिन्छ र छेउमा उभिरहेको एकजना मान्छेलाई भन्छ, यो कलेज पढ्ने केटो हो, यसले कसैको बिगार गर्ने त होइन, यिनीहरूलाई नपक्रुनु भन्ने हामीलाई आदेश छ। सोफी चुप हुन्छ। दैव नै कस्तो, कुनै पनि पुलिसले उसलाई छुँदैन। उसले त्यो जेल सम्झन्छ जुन अहिले स्वर्ग जत्तिकै टाढा भएको छ। उसले आफ्नो पातलो फाटेको कोट राम्ररी समाएर उठ्छ। बतास धेरै चिसो छ। अहिले उसले एउटा पसलमा एकजना मान्छेलाई केही कुरा किन्दै गरेको देख्छ। उसले छाता ढोकाकै छेउमा राखेको छ। सोफी पसलतिर बढ्छ, छाता टिप्छ र बिस्तारै हिँड्छ। त्यो मान्छे सोपीलाई पछ्याउँदै आउँछ। मेरो छाता, त्यो मान्छे भन्छ। अहो हो, सोपीले भन्छ। पुलिस बोलाउँदैनौ? मैले लगे तिम्रो छाता, पुलिस किन बोलाउँदैनौ? त्यो मान्छे बिस्तारै हिँड्छ। सोपीले पनि त्यसै गर्छ। म, त्यस मान्छेले भन्छ, त्यस्तै हुन्छ म। अहो, यदि यो तपाईँको छाता हो भने ल्यानुहोस्। आजै बिहान मैले यो छाता एउटा होटलबाट उठाएर ल्याएको हुँ। यो मेरो हो। रिसले स्वर पनि तीखो पारेर सोपी कराउँछ। छाता छोडेर त्यो मान्छे छिटो छिटो हिँड्छ। सोपी पूर्वतिर लाग्छ। सोपीले छाता रिसले एउटा खाडलमा फ्याँक्छ। सोपी सहरको पूर्वतिरको शान्त बाटामा आइपुग्छ। यहाँबाट ऊ घुमेर आफू बसेको पार्कतिर जान्छ। ऊ अहिले घर जाँदैन। उसको घर कहाँ छ र? त्यही पार्कको बेन्च नै हो उसको घर। एउटा सुनसान ठाउँमा आएर सोपी अडिन्छ। यहाँ एउटा पुरानो गिर्जाघर छ। झ्यालका रंगीन ऐनाबाट मन्द प्रकाश आइरहेको छ। त्यस गिर्जाघरबाट आएको मिठो संगीतको धुन सोपीका कानमा पर्छ र अहिले उसलाई मानौ त्यही संगीतले समातेको छ। जुन लागेको थियो शान्त र उज्जवल। थोरै मानिसहरू बाटामा हिँडिरहेका थिए। रुखमा बसेर चराहरू कराएको उसले सुन्यो। गिर्जाघरबाट आएको भोजनले सोपीलाई असर गर्यो। उसले यो भजन धेरै अघि सुनेको। गिर्जाघरबाट आएको भजनले सोपीलाई असर गर्यो। उसले यो भजन धेरै अघि सुनेको थियो। त्यसबेला उसको जीवनमा धेरै कुरा थिए। आमा थिइन्, फूलहरू थिए, उच्च उद्देश्य थियो, साथीहरू थिए, राम्रा राम्रा लुगाफाटा थिए। सोपीको मन बदलियो। उसको आत्मामा एउटा अचानक र अचम्मको परिवर्तन आयो। ऊ कतै तल झरेको रहेछ। अहिले त्यो सम्झेर ऊ डरायो। उसले आफूले व्यर्थमा बिताएका दिनहरू सम्झियो। अधम विचार, मरेको आशा सबै सम्झियो। अनि एक क्षणमै उसको हृदयले नयाँ आशा देख्यो। अब उसले आफ्नो जीवन सुधार्ने विचार गर्यो। यो दलदलबाट माथि निस्कने निदो गर्यो। फेरि राम्रो मान्छे बन्ने उसले अठोट गर्यो। अझै पनि समय छ, ऊ जवानै छ। जीवनको पहिलेको उद्देश्य र बाटो उसले खोज्नेछ र त्यसलाई पछ्याउनेछ। त्यो मधुर संगीतले उसको हृदयमा उथल पुथल ल्यायो। भोलि उसले नोकरी खोज्नेछ। एकपल्ट एउटा मान्छेले उसलाई काम दिएको थियो, भोलि त्यही मान्छेलाई ऊ खोज्नेछ। संसारमा ऊ राम्रो मान्छे हुनेछ। अब ऊ सोपीलाई कसैले आफ्नो पाखुरामा समाएको जस्तो लाग्यो। फनक्क फर्केर हेर्दा उसले ठूलो अनुहार भएको पुलिस देख्यो। यहाँ के गर्दैछस्? पुलिसले सोध्यो। केही पनि गरेको छैन, सोपीले भन्यो। मलाई ढाँट्छस् त लफङ्गो होस्, पुलिसले भन्यो। सोपीले पुलिससँग तर्क गर्यो, सम्झाउने कोसिस गर्यो, तर अमेरिकाको पुलिससँग तर्क गरेर साध्य छ र? हिँड, पुलिसले भन्यो। भोलिपल्ट बिहान न्यायाधीशले सोपीलाई फैसला सुनायो, 3 महिना जेल। यो रहेको थियो कथा सोपी, कथाकार ओ हेनरी। यसलाई अनुवाद गर्नुभएको थियो राजनारायण प्रधानज्यूले। यो सँगै आजको छोटो कथा यही नै सकिएको छ। आज भने व्यस्तताको कारणले लामा कथा लिएर उपस्थित हुन सकिन। भोलिको भिडियोमा म अवश्य पनि कोसिस गर्नेछु। तपाईसँग पनि कथा भए मलाई मेरो कथा 204@gmail.com मा मेल गर्न सक्नुहुनेछ भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।